नमस्ते, आज मेरो 2081 सालको दोस्रो भ्लगमा तपाईहरुलाई स्वागत छ। राम्रोसँग हेरिदिनु होला। आज हामी यसरी जाँदैछौँ कि यहाँबाट सरर हुँदै नयाँ पिच बाटो हुँदै टिक्लीपुर हुँदै ठ्याक्क राप्ती नदीको पुल तरेर हामी तेर्सो जानेछौँ नेपालगञ्जतिर हुँदै। हाम्रो अग्रज दाजु हुनुहुन्छ हाम्रो अगाडि, होइन दाजु? आज हामी रमाइलो गर्दै जानुपर्छ। टक्क सबलाई देख्ने गरी देश विदेशमा हुनुहुने सबै हाम्रो इष्टमित्र आफन्त साथीभाइ सबैजनाले राम्रोसँग हेरिदिनु होला। र हामी नयाँ नयाँ ठाउँको अवलोकन गर्नेछौँ, नयाँ नयाँ ठाउँहरू तपाईँहरूलाई देखाउनेछौँ, नयाँ नयाँ चिजहरू देखाउनेछौँ, आफ्नो स्वतन्त्र तरिकाले तपाईँहरूलाई सबै देखाउनेछौँ है। त्यस कारणले तपाईँहरूले राम्रोसँग हेरिदिनु होला। हामी चाहिँ अहिले धेरैजना छौँ। हामीले बुहारी छिन् त्यहाँ, महिलामा एकजना छन्। हामीले महिला चाहिँ एकजना राख्नै पर्ने हुन्छ। महिला भनेको हो यो सृष्टिको जन्मदाता माता, हामीलाई त्यस्तो तरिकाले हामीले सम्बोधन गर्नुपर्ने हुन्छ होइन। धेरै महिलाहरू हुन्छन् धेरै किसिमका, तर हाम्रो मातृभूमि महिलालाई पनि हामीले हाम्रो टिममा आज समावेश गरेका छौँ। टक्क हामी भलक देखाउँदै जानेछौँ। राप्ती नदी भएर ठ्याक्क हामी दाहिना साइड मोड्नेछौँ। दाहिना साइड मोडेर तल सिद्धिनिया पुगेर फेरि बायाँ साइड जानेछौँ होइन। त्यस्तै गर्दै आज हामी सन्तानेश्वर महादेवको हजुरलाई दर्शन गराउनेछौँ। लास्टसम्म हेरिदिनु होला गाइज।
आज चैत्र अष्टमी दिन।
अब हामी चाहिँ लाग्न लाग्यौँ बाटो चाहिँ, अब हामी बाटो लाग्न लाग्यौँ। म ड्राइभिङमा आफै गर्छु होइन। अब गाइज ट्याक्क हामी यहाँबाट हामी कहाँ जान्छौँ अरे?
सन्तानेश्वरी।
सन्तानेश्वरी महादेव होइन।
अँ।
ल ट्याक्क अब हामी चाहिँ गाइज हामी ठ्याक्कै राप्ती नदी पुलमा आयौँ है। अब राप्ती नदी पुलबाट ठ्याक्क हामी राइट साइड दाहिने साइड मोड्छौँ। ठ्याक्क राप्ती नदी पुल क्रस गरिसकेपछि अबलाई ठ्याक्क राप्तीको अवलोकन देखाउँछ। राप्तीको पुलको राप्ती नदी यहाँबाट
बिहान लगभग
बिहान अहिले कति बज्यो?
8:30 बजेतिर हामी पुलनेर
साढे राप्ती पुलमा, राप्ती पुलको ट्याक्क हेर्नुहोस् कति छ लामो राप्ती पुल।
आइपुगेका।
चारैतिर तटबन्धन गरेको यो भाइरल पुल, राप्तीको भाइरल पुल, कुन देखा बाबु पुल ट्याक्क गयो अगाडिबाट ठ्याक्क पुल क्रस भइसकेपछि पिकनिक पार्क आउँछ फेरि है। पिकनिक पार्क देखाउनु, भाइरल पिकनिक पार्क अहिलेको जाति आउनु होला पिकनिकमा, सबै रमाउनु होला। अब हामी सन्तानेश्वर महादेव जानलाई अन्तिम अन्तिम स्थानमा छौँ। हामीले बिचको भिडियो चाहिँ लग्न अलिक त हामीलाई असहज भयो। अहिले जाँदाखेरि चाहिँ तपाईँहरूलाई हामीले बिचको भिडियो देखाउनेछौँ। है विष्णु भगवान्को चाहिँ यहाँनिर शालिग बनाइएको रहेछ, पिपलको बुटा छ सानो। हेर्नुहोस् सन्तानेश्वर महादेव जानलाई एकदम कष्टकर छ हजुर। भगवान् एकदम साक्षात एकदम राम्रो हुनुहुँदो रहेछ। हेर्नुहोस् यहाँबाट हामी घुम्दै यसरी जान्छौँ, यसरी घुम्दै होइन यहाँबाट हल्का पहाड चढ्छौँ फेरि। ल दाजु होइन जाउँ। गाइज गाह्रो छ, गाह्रो छ, कहाँ पाइन्छ र, गाह्रो छ, उकालो ओह्रालो रमणीय ठाउँ।
अहिले त यता फोटो हुन्छ कि थम्बनेल गर्न।
सन्तानेश्वर महादेव जानलाई बाटो चाहिँ खतरा रहेछ गाइज, खतरा।
छ गाइस है, हेर्नुहोस् है, यस्तो तरिकाले बनाइएको छ बाटो। यहाँको मान्छेलाई चाहिँ मान्नुपर्छ कि यति लगनशील मान्छेहरू, यति आस्थावान, यति धर्मालु मान्छेहरू हुनुहुँदो रहेछ यहाँ। यस्तो यस्तो राम्रोहरू ठाउँ रहेछ। आफू यहीँ जन्मेको, यहीँ हुर्केको मान्छे हुँ म, तर मलाई पनि अहिलेसम्म थाहा थिएन। 42 वर्षको उमेर भयो, तर खोज्दै खन्दै जाँदाखेरि जे होस् हामीलाई यो युट्युबले धेरै राम्रो काम गरेको छ। यस्ता यस्ता विकट राम्रा भ्रमण गर्ने जस्ता ठाउँहरू हामीलाई चाहिँ देखाइदिइराखेको छ।
नयाँ वर्षको अवसर पारिन हामी 2081 साल 1 महिना 4 गतेको दिन हामी
4 गते नयाँ वर्षको अवसरसँगै चैते दसैँलाई पनि हामीले चाहिँ रमणीय बनाउँदै
चैते दसैँ 2000 अब 80को चैते दसैँ अब वैशाखमा परेको हुनाले हामी
हाम्रो हिन्दूहरूको एकदम महान चाड चाहिँ चैते दसैँ भन्नाले सानो दसैँ, चैतको एकदम रमणीय दसैँलाई मनाउँदा।
महान चाड
ओहो हेर्नुहोस् त बाटो, आहा बाटो हेर्नुहोस् है, क्लियर छ। बाँके जिल्ला राप्ती सोनारी गाउँपालिकामा पनि यस्तो रहेछ, यस्तो राम्रो भ्रमणस्थल ठाउँ रहेछ होइन। चाहिँ यसलाई हाम्रो राप्ती सोनारी गाउँपालिकाले विशेष यसलाई चाहिँ प्राथमिकता दिनुपर्छ। यहाँ रहेछ आश्रम, आश्रम छ यहाँ। यतिको गराइदिनु भएको छ बाबाजीले, धेरै राम्रो छ, ठिक छ बस्नलाई। आउन जानलाई कसैलाई बस्न मन लाग्यो भने चाहिँ आश्रम पनि रहेछ है। आश्रमको व्यवस्था ट्याक्क चिटिक्क। सरकारले पनि यसलाई व्यवस्थित गरेर चाहिँ पक्की गराउन सकियो फेरि।
हो, यो पनि
यो चाहिँ ठिक रहेछ। ल हनुमानजीको मन्दिरमा पसौँ त।
अनि अब हनुमानज्यू
त्यहाँ चाहिँ त्यहाँ आफै जानुभएको रहेछ।
हनुमानजीको मन्दिर यहाँ भर्खर हल्का हल्का पानी ल्याएर बन्या होला यो भित्र होइन। आश्रम रहेछ।
बाटो लागेदेखि उहाँ
आश्रमको नजिक पुगेका छौँ गाइस। त्यहाँ अब हामीलाई आश्रममा एकजना बाबाजी हुनुहुँदैछ, उहाँसँग पनि हामी भेट गर्न सक्छौँ। लक्ष्मी फोहोर फाल्ने ठाउँ यति राम्रो सुन्दर ठाउँ रहेछ, यति विकट ठाउँमा पनि यस्तो राम्रो गराइएको रहेछ। यहाँ चाहिँ के हो, बस्ने काउन्टर जस्तो छ बनाइएको टाइपको।
जति हाल्नु ए हो,
गौमाता हुनुहुँदैछ, हेर्नुहोस् त, गौमातालाई पनि राम्रोसँग
कान्छा
ठाउँमा यस्तो ठाउँमा आएको छौँ, गाईहरू पनि हुँदैछ।
बसालिएको रहेछ। ट्याक्क गौमाता चाहिँ यस्तो राम्रो ठाउँमा बस्नु भएको रहेछ। हामीलाई थाहा, अर्कोचोटि आउँदाखेरि चाहिँ हामीले यसलाई अलिक व्यवस्थित तरिकाले आउनु पर्यो दाजु। हेर्नुहोस् त यहाँ गौमाता हुनुहुँदैछ, हामीलाई त थाहै रहन्छ।
ओए गौमाता पनि रहेछ नि त यहाँ त।
अब त हेर्नुहोस् त, ओहो
ओहो, गौमातालाई खानेकुरा के भए दिनुहुन्थ्यो, केही छैन।
यहाँ त यस्तो राम्रो ठाउँ रहेछ। म्यावा फलेका रहेछ नि यहाँ। म्यावा हेर्नुहोस् त कस्तो राम्रो म्यावा। म्यावा त्यही के हो, सिमल तरुल पनि रहेछ यहाँ। सिमल तरुल रहेछ, सिमल तरुलको बुट्टा।
अनि साथीहरू म चाहिँ यता आइसकेँ, यता चाहिँ घरहरू पनि रहेछ। यस्तो ठाउँ छ, यस्तो ठाउँ रहेछ, यता पहाड रहेछ।
के नाम हो भाइ, देखा त,
श्री विद्येश्वरी यहाँ चाहिँ
के रहेछ? श्री विदेश्वरी आश्रम, नारायणपुर, बाँके, नेपाल
आश्रम मन्दिर रहेछ।
होइन। गाइज म चाहिँ पहिलोचोटि आएँ यो ठाउँमा। पहिलोचोटि आउँदाखेरि हाम्रो यहाँ महाराज हुनुहुँदैछ। हजुरको शुभ नाम महाराज? योगानन्द गिरी महाराज हुनुहुँदैछ। यहाँ चाहिँ हामीले उहाँको दर्शन गर्न पायौँ। हामीलाई यति रमाइलो लाग्यो, यति आनन्द लाग्यो, यति खुसी लाग्यो कि हामी यति कहिल्यै नआएको ठाउँ।
आओ मैं राम सीताराम आवाज आया बसो।
चाहिँ मेरो पनि राप्ती सोनारी गाउँपालिकामै जन्म हो।
अरे अरे
सानैदेखि हामी बस्यौँ, हुर्क्यौँ, खेल्यौँ, तर हामीलाई अहिलेसम्म थाहा थिएन। हामी यस्तै खोजखन गर्दै जाँदाखेरि हामीले चाहिँ यहाँ यो माथि सन्तानेश्वर महादेवको हामी मन्दिरमा चाहिँ दर्शन गर्न पुग्यौँ। दर्शन गर्न जाँदाखेरि यो ठाउँको नाम के अरे महाराज?
यो ठाउँको नाम हो प्रणव क्षेत्र। प्रणव क्षेत्र।
पर्लावा क्षेत्र रहेछ यो ठाउँको नाम।
प्रणव
यहाँ छ हजुर चाहिँ यहाँ महाराजजी बस्नुहुनेछ।
प्रणव
यहाँ आश्रम पनि छ होइन?
आश्रम दिव्य आश्रम, यही आश्रम
आश्रममा कोही हुनुहुन्छ? आश्रममा कोही हुनुहुन्छ बस्ने मान्छे?
हामी।
हजुरहरू हुनुहुन्छ। अहिले त्यस्तो आश्रममा बाहिरबाट बस्ने असहयोग त्यस्तो मान्छेहरू कोही हुनुहुन्न?
अनि कोही बाहिरबाट आउने मान्छेहरूलाई धर्मशाला बनाइदिएको छ, उहाँ बस्ने सुत्ने।
हजुर, यसमा सरकारको केही सहयोग छ कि छैन?
अहिलेसम्म सरकारको
सबै तपाईँहरूकै पहलमा भइराखेको छ।
सबै मेरै पहल।
सरकारले, गाउँपालिकाले, वडापालिकाले केही आस्था राखेको छैन।
अहिलेसम्म यही बाटो बनाउनलाई प्रधानमन्त्री रोजगार योजनाबाट यही बाटो चाहिँ तयार गर्दैछन्।
हजुर।
अहिले सरकारबाट हुने सहयोग त्यही भएको हो।
ए जोस अहिलेसम्म थाहा थिएन, बिस्तारै बिस्तारै मान्छेहरू आउने जाने चहल पहल बढिराखेको छ। बिस्तारै बिस्तारै होला, यसको अपेक्षा तपाईँहरू गर्दै गर्नुहोला। हामी पनि अब पहिलोचोटि आयौँ, दोस्रोचोटि दोहोऱ्याउनेछौँ। हामी यहाँ गौमाता पनि रहेछ, हामीहरू यहाँ बस्नुहुन्छ हजुरहरू भन्ने पनि थाहा पनि थिएन। अर्कोचोटि आउँदा हामी तपाईँहरूलाई केही खुसी बनाउनेछौँ होइन। योचोटिलाई तपाईँहरूको आशीर्वाद छ हामीलाई, त्यति भए पुग्छ होइन। अब चाहिँ हजुरले केही भन्नुपर्ने केही भन्न सक्नुहुन्छ?
अब मैले भन्नुपर्ने कुरा त के छ भने अब 4 वर्ष करिब हुन लाग्यो यहाँ बसेको म।
हजुर
अब पानी धेरै टाढा छ, 0.75 किलोमिटर तल जानुपर्छ, तलबाट बोकेर पहाडतिर पानी खानुपर्छ।
हजुर हजुर।
अब बाटो त अहिले थोरै थोरै सुधार गर्दैछन्।
ए
बाटो र पानीको मेन समस्या हो यहाँ।
सबभन्दा मान्छेलाई पानीको अभाव पर्छ, पानी नभई नहुने, हजुरहरूलाई बोकेर तलबाट माथि ल्याउनु पर्ने खानालाई होइन।
पानीको अभाव छ, त्यो पानी ल्याउनु पर्ने, यही पानीको लागि थोरै परेसानी छ यहाँ। अरू त त्यस्तै हो, अब जमिनपछि दुःख सुख के
अनि भक्तालुजनहरूलाई पनि त पानी खुवाउनलाई धेरै सहज पर्छ होला नि हजुरहरूलाई होइन?
अब के गर्ने, आउने जानेहरूलाई पनि अब पानी खान पनि दिन सकिएन भने यहाँ बसेको पनि त शोभा भएन।
हो हो हो।
त्यस हुनाले अब यो कुरा मैले सबै लोकसभाका सदस्य, विधानसभाका सदस्यहरूलाई मैले भनेको हुँ कि भाइ यहाँ मैले आफूले योजना गरेको वस्तुहरूबाट र समाजको चाप बर्दास्त गर्न पानी टाढा भएको हुनाले नसकिने भएको हुनाले मलाई ठुलो समस्या भइरहेछ।
हजुर हजुर। सबभन्दा ठुलो समस्या चाहिँ पानीको चाहियो हजुरहरूलाई होइन?
एक लोटा पानी नदिउँ भन्दा पनि त्यो पनि धर्मदेखि दर्शना पनि हो।
हजुर हजुर।
एक लोटा पानी दिउँ भन्दा पनि 100जना मान्छे आउँदाखेरि 50 लिटर पानी जाने भयो।
100 लोटा पानी ल्याउनु पर्यो। हो।
अब 50 लिटर पानी ल्याउन एकजनालाई बिहानभरि मिहिनेत गरेर आउने भयो।
ए हे हे हे।
जानु पऱ्यो, फेरि बोकेर ल्याउनु पऱ्यो, पहाड चढ्नु पऱ्यो।
हजुर हजुर। हुन्छ हजुर। यही भिडियो मार्फत यो हाम्रो देश विदेशमा रहनुहुने सबै साथीहरूले हेर्नुहुन्छ, सरकारसम्म पनि पुग्न सक्छ। यो हामी युट्युबबाट चाहिँ हामी तपाईँहरूलाई चाहिँ यो भिडियो बनाइराखेका छौँ। अनि सहयोग गर्ने अपेक्षा धेरै छन् सरकारबाट, अरू ठुला महाजनहरू हुनुहुन्छ, उहाँहरूले पनि चाहिँ यो भिडियो हेरेर यहाँ चाहिँ यस्तो रहेछ भनेर उहाँहरूले पनि सहयोग गर्न सक्नुहुन्छ होइन। त्यस कारणले हामी पनि यताउता पहल पनि गर्न सक्छौँ होइन। यो भिडियोले तपाईँलाई चाहिँ धेरै राम्रो काम गर्नेछ। तपाईँ चाहिँ यो भिडियोबाट सबभन्दा ठुलो सहयोग पानीको राखिदिए भए अलिक चाहिँ सहज हुने थियो बस्नलाई अनि भक्तालुजनहरूलाई खुवाउनलाई होइन त? ए ल त। अनि घरहरू यस्तो आश्रमको लागि एउटा घर पनि भइदिए भए राम्रो पनि हुने थियो होइन?
अब एउटा राम्रो धर्मशाला बनाउने योजना छ। पानी आयो भने पानी आएपछि अलि यसको योजना गरौँला भनेर।
ए हे हे,
अब बोकेर ल्याएको पानीले यहाँ केही बनाउन सकिन्न।
सकिन्न सकिन्न।
त्यसो हुनाले
ए हे ल हुन्छ गुरु, हामी जान्छौँ अब।
माथि पुगेर आओ
हजुर जाँदैछौँ, हामी माथि जाँदैछौँ भर्खर।
ल त, माथि पुगेर आउने।
हजुर
अनि भोजन पानी कसो हुन्छ?
हामी भोजन पानी
भोजन पानीको लागि अब सल्लाह गरौँ
केही नगरी सल्लाह गरौँला गुरु है त, है त।
गरेर माथि गएर।
अब हामीहरू सबै यहाँ बस्दछौँ
हजुर हजुर
हजुर
नवदुर्गाको।
हजुर हजुर।
हजुर,
त्यसो हुनाले अहिले यहाँ केही बनाएको छैन।
ठिक छ ठिक छ ठिक छ। सबभन्दा तपाईँहरूलाई पनि अप्ठ्यारो छ, हामी तपाईँहरूको आशीर्वादले हामीलाई भोक पनि लाग्नेवाला छैन।
तर यहाँ भुजा छ, आउने फर्केर त भुजा खाएर पानी खाएर निस्किनु।
हजुर
भुजा भए पनि
ठिक छ ठिक छ। हजुरहरूको हातबाट प्रसाद अलि थोरै लिएर जानु है त। ल ल।
ओ नम्बर
फर्स्टचोटि आयौँ, अर्कोचोटि फेरि हामी दोहोऱ्याउनेछौँ। त्यतिखेर तपाईँहरूलाई पनि हामीले अलिकति केही खुसी पार्न सकौँ है त। हामीलाई थाहा पनि थिएन यस्तो छ भने हामी त घुम्ने तरिकाले आयौँ।
नम्बर
हजुरहरूको फोन नम्बर केही छ यहाँ?
मेरो 98 63
एउटा मोबाइलमा टिप्छ बाबु, त्यो मोबाइलमा टिप्छ।
नम्बर त
98 63 14 10 80
हजुर 98 63 14 10 80।
14 10।
ल कोहीले सहयोग गर्न चाहेमा तपाईँले डाइरेक्ट फोन गर्न पनि सक्नुहुन्छ यसैमा होइन। 98 63 14 10 80 कोहीले पाउनुभयो भने यो नम्बरमा हजुरले डाइरेक्ट उहाँलाई केही सहयोग गर्न चाहनुहुन्छ भने फोन गर्न पनि सक्नुहुन्छ। हामी चाहिँ ठ्याक्क हेलिप्याडमा आयौँ अहिले। यसो हेर्दाखेरि त ट्याक्कै चन्द्रगिरीको याद आयो ट्याक्क होइन। ऊ माथि छ, माथि मन्दिर टुप्पामा छ।
लेकको टुप्पामा।
लगभग आधा घन्टामा हामी त्यहाँ पुग्छौँ अहिले। त्यो ठाउँको पनि दृश्य तपाईँहरूलाई हाल्नेछौँ होइन।
यही अलिकति यही बाटो यस्तै यस्तै हो, योभन्दा झन् उहाँ अलिक वरिपरि गोद्ने जस्तो ठाउँ सबै उस्तै बन्यो माथिको
मन्दिर अलि यतातिर छ ल उता भए
धेरै विकट छ नि दाजु, यो त सरसामान ल्याउनलाई त धेरै गाह्रो छ। यो त बाटो हेर्दा त स्वर्गकै जस्तो छ।
अब 12:15 बजे महादेवको मन्दिर सिद्धेश्वर महादेव
सन्तानेश्वर महादेव, सन्तानेश्वर महादेव।
सन्तानेश्वर महादेव
तर यो आस्था पनि रहेछ नि त यहाँको। सन्तानेश्वर महादेवले वरदान दिने रहेछ कि यो यस्तो अप्ठ्यारो ठाउँमा आएर बस्नु भएको रहेछ महादेव। जय होस् उहाँको। खाली रहेछ गाइज यो मन्दिर। हेर्नुहोस्, जुत्ता चप्पल यहाँ यति टाढा राख्नुपर्ने रहेछ है। ल जाउँ त। अब हामी चाहिँ प्रवेश गर्दैछौँ।
उम्लेका छैन।
खानेकुरो तल खाउँला, तलै खाउँला क्या।
खानेकुरो तल खाउँला क्या, के हुने भनी नै हुन्छ र।
मन्दिरमा कहाँ खाने होला, तलै खाउँला।
मन्दिरमा अस्तिर त उहीँ वरिपरि त्यो चौधरीमा जाने 8-9वटा केटाकेटी आउँछन्, उहीँ त्यो बिस्कुट थुप्रिया, उहीँ त्यो
यो मन्दिर जस्तो होइन नि त।
लिनु त बाबु, हामी चार तिनवटा बुवाहरूको मेरो दिनु त इधर
प्रवेशद्वार आयो सन्तानेश्वर, श्री सन्तानेश्वर महादेव को प्रवेशद्वार
हो। यहाँ मन्दिर कसरी हामी यता बस्ने
उतापट्टि हामी यतापट्टि
आयो, प्रवेशद्वार आयो हेर्नुहोस् है।
हो। विष्णु पुरा महल
उता आउनु बेला।
आउनु त ल,
कति आनन्दको ठाउँ रहेछ। ओहो
आउनु त ल।
रहेछ महादेव। ओहो कति आनन्द हो, कति रमाइलो हो। हेर्नुहोस् गाइज, सन्तानेश्वर महादेव यति शक्तिशाली ठाउँमा आएर बस्नु भएको रहेछ। आहा। ओम नमः शिवाय, श्री सन्तानेश्वर महादेव मन्दिर। ओहो।
यताबाट दाहिने पार्ने
हजुर हजुर, यहाँ चाहिँ होमन गर्ने ठाउँ रहेछ ट्याक्क। ए होमन गर्न पनि मिल्ने रहेछ गाइजहरू है, होमन गर्ने ठाउँ रहेछ ट्याक्क। गाइज आहा।
समादायु दाङदायु देउखुरी दायु दाउन समादायु दाङदायु देउखुरी दायु दाउन समादायु सन्तानेश्वर महादेवको दर्शन गर्न आयु, सन्तानेश्वर महादेव दर्शन गर्न आयु, सन्तानेश्वर महादेवको दर्शन गर्न आयु, सन्तानेश्वर महादेवको दर्शन गर्न आयु, सन्तानेश्वर महादेव। हलीले सायको गैरी खेत गदारी, हलीले सायको सन्ताने सब सम्झना रला यहाँ समाएको, बाँचुन सम्झना रला यहाँ समाएको, बाँचुन्जेल
बाँचुन्जेल सम्झना रला यहाँसम्म आएको, बाँचुन्जेल सम्झना रला यहाँ।
बाँचुन्जेल सम्झना रहला यहाँसम्म आएको, बाँचुन्जेल सम्झना यहाँसम्म आएको, बाँचुन्जेल सम्झना यहाँसम्म आएको।
सम्झना रला समाएको, बाँचुन्जेल सम्झना रला समाएको, बाँचुन्जेल सम्झना रला मायाको। बाछीले धक्का नलाइगो लेला बाजी पेला, यसलाई धक्का नलाइगो बाजी पेला, महादेवलाई नमन गर्छौँ घर जानौ
बाजी लेला बाजी पेला, महादेवको दर्शन गर्यो अब घर जाने बेला,
बेला, महादेवको दर्शन गरी घर जाने बेला, महादेवको दर्शन गरी जाने बेला, महादेवको दर्शन गरी जाने बेला।
घर जाने बेला, महादेवको घर जाने बेला, घर जाने बेला।
जाँदैछौँ है, जाँदैछौँ हामी, ट्याक्क जाँदैछौँ। अब हामी ओह्रालो लाग्यो गाइज, ओह्रालो लाग्यो, हिँड्ने हो। तातो छ, तातो तातो, ओहो हो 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 हो, पोल्छ पोल्छ पोल्छ, तातो तातो तातो।
पानी
जय शम्भु। सन्तानेश्वर महादेव जाउँ, आफ्ना मनमा भएका दुःख पीर व्यथा पीर मर्खा सबै यहीँ बिर्साउँ।
हावाले केही सुनिन्न।
कति राम्रो स्वर्गको आनन्द लिनुहोस्, सन्तानेश्वर महादेव जानुहोस्। सबैजना आउनुहोला, यसै गरी रमाउनु होला। सन्तानेश्वर महादेवले तपाईँको कल्याण गर्नेछ।
जे बोले नि सुनिएन।
हावाले गर्दा सुन्दैन क्या।
ए हामी चाहिँ यो सन्तानेश्वर महादेवको आश्रममा आएर हामीले यस्तो फल खान पायौँ। नेवाको फल होइन दाजु, हेर्नुहोस् त कति राम्रो पवित्र होइन।
हजुर।
नेवाको बाबाको यहाँ आशीर्वादले यहाँ हामीले ल हजुर पनि लिनुहुन्छ,
लिनु तान्दै खाँदै गर्नु अनि ल्याउनु यहाँ।
बुवालाई अलिक त्यो भाँडै समाइदेऊ, उनी केही नखाने मान्छे।
ले भिडियो बनाएको छ क्या? ल
फोन।
ल गाइज, यहाँ चाहिँ दुर्गा माताको मन्दिर रहेछ। ट्याक्कै हामी त्यहाँ एकछिन जान्छौँ होइन। आइज भाइ, दुर्गा मन्दिर रहेछ,
फोन।
टक्क बगैँचाहरू रहेछ फेरि यहाँ। बगैँचाहरू ट्याक्क आनन्द, आँपको बगैँचा आनन्दै रहेछ। हेर्नुहोस् है, यहाँबाट अब हामी वहाँ जानलाई चाहिँ सन्तानेश्वर महादेव जानलाई चाहिँ तल स्टेपमा चाहिँ एउटा मन्दिर छ, यस्तो राम्रो आँपको बगैँचाहरू छ, ट्याक्क आँपहरू अमलाहरू फलफुल खानलाई सिजन अनुसारको फलफुलहरू ट्याक्क छ। दुर्गा माताको मन्दिर चाहिँ यहाँ छ एउटा ट्याक्क परेको। यहाँ चाहिँ हाम्रो दुर्गा माताको मन्दिरमा अर्ग्यानिक चिज मौवा पनि चाहिँ ट्याक्क सुकाएर राखिएको रहेछ। मौवा अर्ग्यानिक जडीबुटी, जडीबुटी,
यताबाट जाउँ अङ्कल, यताबाट।
जडीबुटी ट्याक्क दुर्गा माताको मन्दिर ट्याक्क।
टक्कै यहीँ राखौँ।
आँपको सिजन हो तर आँप फुल्या रहन्छ, कस्तो राम्रो आँपहरू छ। सानो सानो सानोदेखि ठुलो आँपहरू ट्याक्क रहेछ नि क्या। अह हाम्रो बाबाजीले प्रसाद दिँदै हुनुहुन्छ यहाँ। बाबाजी के छ, ठिक छ?
हाँ भैया। हाँ, सब बढ़िया है भैया।
बढ़िया है।
हाँ,
आपका घर कहाँ है?
घर हमारे जमुनी है।
जमुनी, जमुनी इंडिया, नेपाल, जमुनी वारी।
हाँ। नहीं, नेपाल में है। हाँ।
हाँ हाँ। आपका नाम क्या है?
हमारे बाबे दास नाम है।
बाबे दास।
हाँ।
कितना साल हुआ यहाँ बैठा?
यहाँ हमें 13 साल हो गए।
13 साल हो गया।
हाँ।
अकेले बैठते हो कि दो ही मिला है?
नहीं, दो मिला है। हाँ।
हाँ, तब तो अच्छा है यहाँ, ठीक है।
हाँ, ठीक।
हाँ, आपको भी आशीर्वाद दीजिए, हम फिर आएंगे यहाँ, दूसरा बार आएंगे, आपको खुश बनाएंगे।
अच्छा, सब अच्छा।
ये तो हमारा ऐसा था कि हम घूमने के लिए आया था, लेकिन यहाँ ऐसा ऐसा है, हमको मालूम नहीं था।
हम्म। हम्म।
हमने वहाँ भी भेटा, बाबा जी है, बहुत अधिकारी बाबा जी है वहाँ।
हम्म। हम्म।
हाँ, वहाँ बैठ के आया हम, ऊपर सब चल के आया है। हाँ, और
हेलो बहिनी, सब ले लियो अपने अब गोल भर सब कोई।
प्रसाद खानु अलिअलि।
उ गरौँला त। फर्सी पनि यहीँ खोला।
सब ले लो पाई लियो
मलाई जब चिसो छ बाबु पानी।
अब यो जुठो जस्तो होला, यसलाई निकाल्ने है।
तिन चिसो छ पानी खाने।
हाम्रो बाबाजी यो कुटीमा बस्नुहुन्छ यहाँ ट्याक्क यहाँ यो। हाम्रो बाबाजी यो कुटीमा बस्न लागेको 13 साल भयो अरे। बाबाजीलाई केही सहयोग गर्न चाहनुहुन्छ भने यही भिडियो अनुसार आउनु होला है सबैजनाले। तपाईँको घर कहाँ पर्यो?
जमिन पर्यो हजुर।
जमुनी?
हजुर। बाबाको घर पहिला हाम्रो गाउँमा।
ए, माताजी कहाँ हुनुहुन्छ त?
माताजी।
कहाँ अंदर है?
बुवा बुवा इधर आओ।
हाँ, हम अंदर देखाइदिए। हेर्नुहोस्, हाम्रो बाबा र माताजी यहाँ बस्नुहुन्छ यति उस ठाउँमा है। यहाँ देख्नुहोस् है, लाग्दैन। ए हाम्रो माताजीले यहाँ है प्रसादहरू बनाउँदै हुनुहुन्छ। ये माताजी क्या है, आप ठीक है?
ठीक है।
हाँ, माताजीले खाना बनाउने दालहरू है ट्याक्क। हाँ, बैठिए, हाँ, आराम से, हम बाद में फिर आएंगे।
आयो।
हाँ, तब तो आपको खुश बनाएंगे। हाँ, दे नहीं दाजु।